साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ र विशेष गरी सार्वजनिक लेखा समितिले अहिलेको भन्दा 3 महिना अघि नै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको करिब करिब 14-15 अर्ब भनिएको घोटाला काण्डको छानबिन गरेर सार्वजनिक लेखा समितिको उपसमितिले समितिलाई बुझायो र समितिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीका लागि सिफारिस गरेको पनि 3 महिना व्यतीत भइसकेको छ। अहिलेसम्म तत्कालीन बेला समितिले त्यसमा संलग्न भएका भनिएका व्यक्तिहरूलाई छानबिनको दायरामा निलम्बन गरी छानबिनको दायरामा ल्याउनका निम्ति त्यहाँबाट सिफारिस गरेको थियो, तर त्यो प्रक्रिया अहिलेसम्म पनि अगाडि बढ्न सकिरहेको छैन। त्यो मात्र होइन, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि व्यापक रूपमा जग्गा खरिदमा घोटाला भएको भन्ने विषय पनि व्यापक रूपमा आएको छ, जहाँ चाहिँ 4-5 लाख बिघाका दरले जग्गा किनेर 15-20 लाख कट्ठाका दरले बेचेको भन्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यसको पनि समिति बनेको 3 महिना भयो। नेपाली कङ्ग्रेसकी नेत्री मन्जु खाँडको नेतृत्वको समिति अहिलेसम्म बैठक बस्न सकेको छैन र अनुसन्धान छानबिन के भइरहेको छ, त्यहाँको अध्ययन अनुगमन अवलोकन के भइरहेको छ, त्यसको बारेमा पनि केही पनि जानकारी छैन। नेपालमा यस्ता धेरै खालका भ्रष्टाचारका काण्डहरू हुन्छन्, तर प्रतिवेदन कतिपय त सार्वजनिक नै हुँदैनन्। सार्वजनिक भएका प्रतिवेदन कार्यान्वयन पनि निकै फितलो छ। यस कारणले गर्दाखेरि भ्रष्टाचारलाई, करप्सनलाई यसले प्रश्रय दिइरहेको भन्दा अत्युक्ति नहोला। आज हामी यिनै पेरिफेरीमा र समग्र नेकपा एकीकृत समाजवादीको आजको अवस्था लगायतका विषयमा बहस र छलफलका निम्ति नेकपा एकीकृत समाजवादीका सांसद पूर्व मन्त्री प्रेम बहादुर आलेलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई मान्यज्यू।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाई नेकपा एकीकृत समाजवादीको प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सदस्य सांसद, आजको दिनमा तपाईले चाहिँ पहिलो पटक महाधिवेशन बहिष्कार गरिदिनु भयो पार्टीको, अनि पार्टीको विधि र नीति र सिद्धान्त तपाईले नमान्ने भन्ने खालको तपाईमाथि आरोप पनि छ। के चलिरहेको छ पार्टीभित्र साँच्चै?
होइन, मैले अन्य मिडियाबाट पनि यो कुरा मैले व्यक्त गरिसकेको छु। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी विभाजन भइसकेपछि डे वानदेखि नै मैले भन्दै आएको छु, कम्तीमा चाहिने जनताबाट अनुमोदित व्यक्तिहरूलाई जो जनताको बिचमा गएर निर्वाचनमा सहभागी हुने र चुनाव जित्न सक्ने हैसियत भएका मान्छेलाई ल्याउनुहोस्, पार्टीको पदाधिकारी लगायतका चाहिने इन्चार्ज भनेर मैले भनेको थिएँ। तर पार्टीले त्यो सुनेन। अब सुरुमा त अब विभाजन हुँदाखेरि त आयोजक कमिटी नै गठन भएको थियो, त्यसको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको थियो, त्यो ठिक छ। तर पछि गएर चाहिँ फेरि अर्को महाधिवेशनमा पनि त्यही देखिने भएकोले म त्यहाँ निष्क्रिय पनि छु, अहिले निष्क्रिय छु।
पार्टीभित्र निष्क्रिय नै हुनुहुन्छ तपाईँको भूमिका।
तर पार्टीले मलाई टिकट दिएर निर्वाचित म भएँ।
महाधिवेशन किन बहिष्कार गर्नुभयो त्यो बेला?
त्यो मेरा केही पार्टीसित रिजर्भेसनहरू छन् खेमजी। अब यो धेरै कुराहरू, यो आज विषय पनि धेरै भएको हुनाले यो सबै म व्याख्या गर्न सक्दैन।
होइन, पार्टीलाई त तपाईँ त विभाजनको तयारीमा हुनुहुन्छ अरे, पार्टी फुटाउने तयारीमा हुनुहुन्छ अरे हो।
होइन, फुटाउने कुरामा यस्तो छ, अब जबसम्म त्यो पार्टीप्रति आफूलाई चाहिने इच्छा लाग्छ तबसम्म बस्ने हो।
विभाजनको के रणनीति, त्यस्तो तयारी तपाईँको पक्षमा अलिकति माहौल बनिरहेछ भन्ने पनि सुनिन्छ।
त्यस्तो त होइन, त्यो हल्ला हो, बजार हल्ला हो। त्यो विषयमा पनि अब
4-5 जना सांसद त तपाईँकै पक्षमा हुनुहुन्छ अरे।
त्यो हल्ला मात्रै हो। तर चाहिने हेर्दै जाउँ अब के हुन्छ भन्न सकिँदैन। अब राजनीति भनेको चाहिने इच्छा लागेको दिनसम्म गर्ने कुरा त हो नि। कुनै पनि पार्टीमा इच्छा लागेसम्म बस्ने हो, इच्छा नलागेपछि छोड्ने हो।
पार्टीको नेतृत्वसँग कतिको कनेक्टेड हुनुहुन्छ तपाईँहरूसँग? आपसी छलफलहरू, बहसहरू, त्यस्तो फोन टेलिफोन अध्यक्षसँग?
अब अरू चाहिने नेतृत्वको के कुरा गर्ने, स्वयं पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसित मेरो
फोन संवाद
कुराकानी नभएको, फोन संवाद नभएको करिब एक वर्षभन्दा बढी भइसक्यो।
एक वर्ष बेसी, त्यो भनेको त करिब करिब तपाईँहरू बिचमा दरार छ, रिजर्भेसन छन् धेरै।
त्यही मैले अघि पनि भने नि, मेरा केही विमतिहरू छन्। अब त्यो भएको हुनाले पनि मेरो कसैसित सम्पर्क छैन। सांसदहरूसित पार्लियामेन्टमा भेट हुन्छ, नेतृत्व भएको व्यक्तिसँग मेरो कुनै पनि सम्पर्क
संसदमै हुँदा पनि पार्टी अध्यक्षसँग यसो हेलोहाई बोलचाल हुन्थेन?
नै, कहिलेकाहीँ अब त्यो हाजिरीको बेलामा यसो भेट हुन्थ्यो, अनि त्यति मात्रै हो, बाँकी खासै चाहिने त्यस्तो कुराकानी केही हुन्थेन।
तपाईँ त पूर्व नेकपा एमालेको पनि नेता हो, पोलिट ब्युरो सदस्य बन्नुभयो नेकपा एमालेभित्र, नेकपा एमालेबाटै चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित पनि हुनुहुन्छ। आजको नेकपा एमाले भित्रको राजनीति हेर्दा र तत्कालीन बेला नेकपा एमालेलाई हेर्दाखेरि कतिको माया लाग्दो रहेछ? मनभित्रबाट चाहिँ एमालेप्रतिको लगाव चाहिँ तपाईँको चाहिँ भनौँ न माया कस्तो छ?
अब यो प्रश्न तपाईँले एकदम पुराना यादहरू सम्झाउने झझल्को आउने गरी तपाईँले उठाउनु भयो प्रश्न खेमजी। वास्तवमा यो नेकपा एमालेमा 30 वर्षभन्दा लामो समय म त्यो पार्टीको सङ्गठन निर्माणदेखि लिएर गाउँ गाउँमा चाहिने सभाहरू गर्दै हिँडेको मान्छे हो। त्यो बेला मेरो वेट पनि लगभग चाहिने 100 किलोभन्दा माथि थियो।
हो,
अनि डाँडा काँडा उकालो ओह्रालो हिँड्दा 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 थाकेर ए भइगयो यो चाहिँ राजनीति छोडिदिउँ कि जस्तो पनि लाग्ने, अब हिँड्न नसकिने भयो।
त्यो बेला
अहिले त अब जम्मै ठाउँमा बाटो सडकहरू पुगिसकेको छ होइन, त्यो बेलाको कुरा। अनि त्यो बेला कस्तो हुन्थ्यो भने दुईवटा गुट जहिले पनि भइराख्ने एमाले पार्टीभित्र।
हो
त्यो हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि एमालेमा म सांसद हुँदाखेरि, मन्त्री हुँदाखेरि पनि विरुद्धमा अर्को गुटले लेखिराख्थ्यो कि त्यो बेला पनि। अहिलेका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उहाँले नै सिफारिस गरेर मलाई चाहिँ मन्त्री पनि बनाएको, वन तथा वातावरण मन्त्री हुँदाखेरि पनि विभिन्न चाहिने गुट उपगुट कम्तीमा त्यो पार्टीबाट अहिले अलग भइसकेपछि अहिले त्यो कसैले गरेको छैन होइन।
हो हो हो
मेरा विरुद्धमा लेख्ने, अनर्गल चाहिने प्रचारहरू गर्ने, जे पाइ त्यो लेख्ने, आरोप लगाउने त्यस्तो खालको अहिले भएको छैन।
एमालेमा छँदै एमालेको अर्को पङ्क्तिले तपाईँलाई आरोप लाउने।
एमालेमा हुँदाखेरि हो आरोप लगाउँथ्यो, अहिले चाहिँ त्यो बन्द भएको छ।
ए
अब तपाईँले कुरा उठाइसकेपछि मैले भन्नै पर्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दृढ शक्ति भएको मान्छे, देश बनाऊ भन्ने खालको हुटुटी भएको व्यक्ति पनि हो। उहाँले मलाई 5 महिना 10 दिन चाहिने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। त्यो दिँदाखेरि पनि कतिपय निर्णयहरू गर्दाखेरि मैले सम्माननीय प्रधानमन्त्रीलाई सोधेर मात्रै, चाहे त्यो राष्ट्रपति चुने तराईको कुरा, एउटा चाहिँ त्यसको अध्यक्ष चाहिने राज्य मन्त्री सरह हुन्थ्यो, अन्य सदस्यहरू त्यसको चाहिने सहायक मन्त्री सरह हुन्थ्यो।
ए
जहिले पनि मैले सम्माननीय प्रधानमन्त्रीलाई सोधेर मात्रै गर्थेँ। किन भन्दाखेरि उहाँले नियुक्ति गरिसकेपछि उहाँ एक त पार्टीको अध्यक्ष, अर्को चाहिने क्याबिनेट भनेको त प्रधानमन्त्रीको हुन्छ। अनि त्यसरी सरसल्लाह बमोजिम हामी काम गर्दै गएका थियौँ। पछिल्लो चरणमा
यसको मतलब पार्टी अध्यक्ष केपी शर्मा ओलीको तपाईँप्रतिको सदाशयता एकदमै राम्रो थियो पार्टीमा रहँदा।
होइन, त्यो बेला उहाँले मेरो लागि गरेको हो, म उहाँलाई अहिले पनि सम्झिन्छु, धन्यवाद पनि दिन चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। तर केही तलका साथीहरू जहिले पनि के गर्ने भन्दाखेरि तपाईँको चाहिने नेतृत्वको कान भर्दै उचाल्ने अनि मेरा विरुद्धमा अनर्गल प्रचार गर्ने, जबकि मैले प्रधानमन्त्रीलाई नसोधेर कुनै पनि मैले काम गरेको थिएन त्यो बेला।
ए
त्यसको बावजुद पनि कुरा लगाउने, टिका टिप्पणी गर्ने, आफूले भएको इन्ट्रेस्ट पुरा भएन भनेपछि जे पाइ त्यो कुरा नेताको कान भर्दै जाने, त्यसका कारणले गर्दाखेरि मैले बाध्य भएर चाहिने विभाजनमा म पुगेँ। अब हो अध्यक्षको कारणले हुँदै होइन, अध्यक्षको कारणले हुँदै होइन, न हिजो थियो न आज थियो।
त्यो चाहिँ पार्टी अध्यक्षका कारणले होइन कि तल्लो पङ्क्तिको कारणले गर्दाखेरि? ए
अहिले पनि म पार्लियामेन्टमा आएको करिब अब लगभग तपाईँको 3 वर्ष पुग्न लाग्यो।
3 वर्ष हो।
अहिलेसम्म मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा कुनै पनि कुरा मैले गरेको छैन।
तपाईँको त अहिले तपाईँका पार्टी अध्यक्ष भन्दा पनि सम्माननीय प्रधानमन्त्रीसँग बढी बाक्लो भेटघाट हुन्छ अरे हो?
होइन, बाक्लो भेटघाट भन्दा पनि चाहिने अब संसदमा आएको बेला कहिलेकाहीँ यसो भेट गएको बेला नमस्कार हुन्छ, त्योभन्दा बाहेक अरू केही पनि छैन। तर उहाँ चाहिँ एउटा दृढ सङ्कल्प भएको, देश बनाऊ भन्ने खालको हुटुटी भएको नेताको रूपमा मैले लिन्छु। अब मान्छे भन्न त चाहिँ विभिन्न आरोप प्रत्यारोप लगाउँछन्, तर उहाँले त्यस्तो गरेको जस्तो मलाई लाग्दैन। गर्ने भनेका चाहिने बिचका मान्छेहरू, तलका मान्छेहरू,
ए
अनि तपाईँको चाहिने तलका किचनका पनि म भन्दिनँ, तर तलका नेताहरूले चाहिने अलिक बढी त्यो धन्दामा लागेको हुनाले मात्रै सेकेन्ड लेयर थर्ड लेयरका, जस्तो अहिले पनि तपाईँ देखिराख्नु भएको छ, हिजो एमालेबाट विभाजन भएर माले पनि भएकै हो।
किचनका मान्छेहरू सेकेन्ड लेयरका।
त्यसपछि त्यहाँ मालेमा भएका केही साथीहरू माधव नेपाललाई उचालेर केपी ओली र माधव नेपालको बिचमा चाहिँ दरार ल्याएकै हो। माधव नेपाललाई पछि गएर विभाजनको ढोकामा ल्याएर छोडेर फर्केका त हुन् नि यिनीहरू त। अब अहिले पनि तपाईँको चाहिने भन्नुभयो तपाईँले राष्ट्रपतिको कुरा आएको छ, सम्मान्य राष्ट्रपति, नेपालको प्रथम महिला राष्ट्रपति विद्या भण्डारी,
उहाँ त सक्रिय राजनीतिमा आउन खोजिरहनु भएको छ, तर एमाले तत्काललाई ब्रेक लगाएको छ।
उहाँलाई पनि यिनीहरूले नै उचालेर दिनभरि पार्लियामेन्टमा सरकारको गुणगान गाउने अनि राति राति गएर चाहिने पूर्व राष्ट्रपतिज्यूलाई उचाल्ने, तपाईँ राजनीतिमा आउनु पर्यो, केपी ओलीले पार्टी बर्बाद गर्नुभयो, खतम भयो भनेर कुरा लगाउने।
विद्यादेवी भण्डारीलाई उचाल्ने।
आज चाहिने विद्या भण्डारीलाई चाहिने पनि त्यस्तै माधव नेपालकै ठाउँमा ल्याएर छोडिदिएको छ, बीच समुद्रमा ल्याएर छोडेर अहिले उनीहरू भागेका छन्। भनेपछि यो खालको चाहिने तिग्रमबाजी अन्य पार्टीभन्दा एमालेमा म बढी देख्छु।
लिडरसिपको हिसाबले र नेतृत्व, लिडरसिपको हिसाबले र नेतृत्व क्षमताको हिसाबले चाहिँ केपी ओली बढी कि माधव नेपाल बढी?
माधव नेपालभन्दा त केपी ओली कयौँ गुणा हो नि। अहिले तपाईँको हेर्नुहोस् त, एउटा इन्टरभ्यू मैले सुनेको थिएँ उहाँको, एउटा पत्रकार मित्रले सोध्नु भएको थियो तपाईँ कति पढ्नु भएको छ भनेर सोध्नुभयो उहाँलाई।
नेतृत्वको हिसाबले
उहाँले भन्नुभयो एक ट्रक।
केपीजीलाई।
अब एक ट्रक भनेको कति हुन्छ? त्यो डिग्रीभन्दा पनि डबल डिग्री, चौबल डिग्री, पिएचडी भन्दा पनि माथि भयो नि त्यो त। त्यति अध्ययन जुनसुकै विषयमा पनि उहाँ एकदम पोख्त हुनुहुन्छ। उहाँ राति 12 बजे, 1 बजे, 2 बजे, अब म चाहिने मन्त्री हुँदाखेरि पनि, वन मन्त्री हुँदाखेरि म चाहिने कहिलेकाहीँ ब्रिफिङ गर्न जाँदाखेरि 11 बजे टाइम पाइने, 1 बजेसम्म बस्नु पर्ने, किन अध्ययन व्यस्तता। त्यो हुनाले अहिलेको जीवित नेता मध्येमा सबभन्दा अध्ययनशील नेता कोही हो भने शीर्ष नेतामा त्यो केपी ओली नै हो।
एमाले प्रतिको तपाईँको माया चाहिँ, त्यो प्रतिको लगाव चाहिँ व्यापक छ आजको दिनसम्म पनि।
अब त्यो महसुस गर्ने कुरा हो खेमजी, व्यक्त गर्न त सकिँदैन किन गल्ती गरिएछ। र त्यति मात्रै होइन, एउटा
तर तपाईँले आज पछुतो भइरहेछ, गल्ती गरियो त्यो बेला विभाजनमा आएर यसको औचित्य पुष्टि गर्न सकिएन भन्ने त्यो रियलाइज भएको छ आज?
होइन सम्झना चाहिँ भइराखेको छ, किनभने आफूले गरेको सङ्गठन हो नि त, होइन। फेरि यसको अर्थ यो होइन कि फेरि चाहिने एमालेमा फेरि एमालेमा गइहाल्छ कि भन्ने त्यस्तो पनि होइन।
विद्रोहको औचित्य पुष्टि गर्न सकेन नि त सिङ्गो पार्टीले त।
फेरि म त अहिले समाजवादीकै सांसद हो नि, कलम चिन्ह लिएर म चुनाव लडेको होइन।
हो,
त्यसो भएको हुनाले एउटा अङ्ग्रेजीमा भनाइ छ नि, everything is fair in love, सबै कुरा सम्भव छ।
सम्भव छ।
किनभने विगतमा चाहिँ त्यो माया त छ नि।
हो,
अब यसको विषयमा मैले यति नै राखेँ तपाईँलाई।
ठिक छ। अब हामी यो पछिल्लो समय व्यापक रूपमा आएको र निकै चर्चित रूपमा आएको एउटा घोटाला काण्ड हो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्ड, जहाँ चाहिँ नेपाल संसदको सार्वजनिक लेखा समितिको उपसमितिले त्यसलाई व्यापक रूपमा छलफल गरेको छ, अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, अवलोकन गरेको छ। तपाईँहरू त्यहाँ फिल्डमा पुग्नु भएको छ र त्यो प्रतिवेदन बनाएर तपाईँ संलग्न सदस्य रहेको उपसमितिले सार्वजनिक लेखा समिति मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ प्रतिवेदन बुझाएको छ। त्यहाँको सबै वस्तुस्थिति केलाएर त्यो बुझाएको करिब 3 महिना बेसी भयो। तपाईँ त त्यसको सदस्य पनि हो र प्रतिवेदन कतै रद्दीको टोकरीमा त पुगेन, त्यसको केही अप टु डेट केही लिनु भएको छ, के भइरहेछ साँच्चै त्यो?
धन्यवाद खेमजी, यो आजको यो हाम्रो बहसको सबभन्दा महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ, धन्यवाद त्यसको लागि। वास्तवमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन बुझाएको करिब आज 111 दिन भइसक्यो। 111 दिन बितिसक्दा पनि सम्बन्धित निकायलाई हामीले अरात्र खटेर मेहनत गरेर सरोकारवालासित सोधेर त्यहाँका सरोकारवाला पोखराका सबैसँग विज्ञहरूसित चाहिने राय मसौदा लिएर हामीले प्रतिवेदन पेश गरेका छौँ।
करिब महिनौ लाउनु भयो।
महिनौ भयो। अब यहाँ त कस्तो भाष्य निर्माण गरिएछ भन्दा यो प्रेम आलेको व्यक्तिगत मामला जस्तो यसलाई बनाइएको छ। हेर्नुहोस्, किन यो सार्वभौम सम्पन्न जनताबाट मतदान गरेर निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको सार्वजनिक लेखा समिति हो।
हो।
यो मिनी पार्लियामेन्ट पनि हो र यो सङ्घीय संसद अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण, यसले नेपाल सरकारको सम्पत्ति दोहन गरेको, आर्थिक नोक्सान पुर्याएको विषयलाई यसले चाहिने निगरानी गर्छ यो समितिले। जब पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि त्योभन्दा पहिला चाहिने तपाईँको फिजिबिलिटी स्टडी हुनुपर्थ्यो, तर फिजिबिलिटी स्टडी त्यहाँ भएको छैन। अन्धाधुन्दा तपाईँको चाहिँ त्यहाँको प्रोजेक्ट म्यानेजर त्यो बेला थियो अहिलेका डिजी, अन्धाधुन्दा तपाईँको चाहिने त्यसलाई चाहिने डोमेस्टिक एयरपोर्टलाई चाहिने क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर अगाडि बढाइयो। सुरुमा बन्नुपर्ने एयरपोर्टको लागत कस्ट भनेको जम्मा 10 अरब हो बढीमा सुरुमा, त्यसपछि यसलाई बढाएर 15 अरब बनाइयो।
सुरुमा
15 अरबबाट एकैचोटि बढाएर तपाईँको 22 अरब पुऱ्याइयो।
लागत
भने पहिलो घोटाला त त्यही भएको छ,
10 अर्बबाट 22 अर्ब पुर्याइयो।
22 अरब पुऱ्याइयो। टेन्डर निकाल्ने बेला तपाईँको 15 अरबको निकालियो। अनि पछि गएर चिनिया कम्पनीलाई यो पैसा भनेको यो चाहिने नेपाल सरकारको पैसा होइन, यो चाहिने चाइना एक्जिम ब्याङ्कको चाहिने ऋण हो।
हो।
त्यसको ब्याज पनि तिर्नुपर्छ, साउ पनि तिर्नुपर्छ, यो कुनै ग्रान्ट पनि होइन। भनेपछि 15बाट 22 पुऱ्याइयो, 7 अरब सिधै त्यहाँ घोटाला भएको छ। त्यसपछि गएर तपाईँको चाहिने 22 अरबबाट फेरि अहिले तपाईँको भुक्तानी हेर्ने हो भने 24 अरब 58 करोड रुपियाँ चाहिने चिनिया एक्जिम ब्याङ्कले दिएको ऋण नेपाल नागरिक उड्डयन प्राधिकरणले CAMC चिनिया कन्ट्र्याक्टरलाई 24 अरब 58 करोड भुक्तानी गरिसकेको छ, नम्बर 1। नम्बर 2 मा फ्युल इन्धन भण्डार बनाउने भनेर त्यहाँ 2,20,000 डलर राखिएको थियो एग्रिमेन्टमा। एग्रिमेन्टमा 2,20,000 डलर अमेरिकन डलर त्यसको कस्ट राखेको थियो। पछि गएर के भयो भन्दाखेरि त्यो हटाएर लगभग तपाईँको चाहिँ 76 करोड नेपाल ओइल निगमको बजेटबाट त्यहाँ चाहिँ इन्धन भण्डार डिपो बनाउने कामहरू भयो।
डिपो बन्यो
भनेपछि पहिला राख्ने बेला चाहिँ 2,20,000 डलर राख्ने, त्यसपछि गएर नेपाल ओइल निगमसित सेटिङ गरेर 76 अरबको चाहिँ तपाईँको चाहिने इन्धन भण्डार त्यहाँ बनाएको छ, डिपो बनाएको छ।
76 करोड।
भनेपछि कति घोटाला भयो। त्यति मात्रै होइन, डाँडा कटान गर्नेदेखि लिएर तपाईँको चाहिने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पेरिफेरीमा सडक बनाउनेदेखि लिएर विभिन्न खर्च गरेर 2 अरबभन्दा बढी खर्च भएको छ। भनेपछि करिब 27.5 अरब चाहिँ भुक्तानी भइसकेको छ। तर आज भ्रष्टले के भन्छ भन्दा जम्मा 22 अरबको एयरपोर्ट कहाँबाट 15 अरब भ्रष्टाचार भयो भनेर
यसको मतलब चाइनाको एक्जिम ब्याङ्कले दिएको रकम र नेपाल आयल निगमबाट गएको रकम सहित लगाएर सबै जोड्दाखेरि करिब करिब क्यानको पैसा समेत जोड्दा 27 अर्बभन्दा बढी भुक्तानी भइसकेको छ
रकम क्यानको पैसा समेत जोड्दाखेरि 27.5 अरबभन्दा बढी भुक्तानी भइसकेको छ।
त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई।
अझै मजाको कुरा के छ भन्दाखेरि खेमजी, सार्वजनिक लेखा समिति लगायत अन्य निकायहरूले छानबिन गर्ने अख्तियार लगायतका निकायहरूले डकुमेन्ट माग्दाखेरि डकुमेन्ट त्यहाँ पाइँदैन।
त्यो त क्यानले बुझाउनु पर्ने होइन डकुमेन्ट।
त्यो क्यानले बुझाउनु पर्ने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अफिसले बुझाउनु पर्ने, नेपाल नागरिक उड्डयन प्राधिकरणले बुझाउनु पर्ने, त्यहाँ डकुमेन्ट आएको छैन। त्यो डकुमेन्ट कुनै निकायले छापा मार्दाखेरि समेत त्यो कार्यालयमा प्राप्त हुँदैन।
यसको मतलब डकुमेन्ट नै गायब छन्।
गायब मात्र होइन, प्राइभेट कम्पनी बनाएको छ। प्राइभेट लिमिटेड कम्पनी हुन्छ नि व्यक्तिको,
कस्तो नागरिक उड्डयन प्राधिकरणलाई प्राइभेट लिमिटेड कम्पनी बनायो?
प्राइभेट
कसले बनायो त्यो?
कम्पनी बनाएको छ क्या, प्राइभेट लिमिटेड कम्पनी बनाएको छ।
कसले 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 बनायो प्राइभेट लिमिटेड कम्पनी?
भ्रष्टले बनाएको छ, भ्रष्टको नाइकेले बनाएको छ।
त्यहाँको अहिलेको नेतृत्व त क्यानका महानिर्देशक प्रदीप अधिकारीको होला।
नाउँ नलिनुहोस् न, भ्रष्टको नाउँ लिए पनि यो बिहानको समयमा बिहान यो समय नै बिग्रिन्छ खेमजी, कृपया नाउँ नलिनुहोस्।
क्यानको नेतृत्व किन प्रदीप अधिकारी भ्रष्ट हुन्?
भ्रष्टको नाइके भयो हो, त्यो म प्रुभ गर्छु यहाँ।
प्रदीप अधिकारी
भनेपछि करिब तपाईँको चाहिने 27.5 अरबभन्दा बढी भुक्तानी भइसकेको छ। त्यसपछि गएर तपाईँको 92% भुक्तानी भयो भनेछ, भनेपछि 8% त अझै बाँकी छ नि त भुक्तानी गर्न, भनेपछि 5-7 अरब त त्यसमा पनि जान्छ।
ए हो,
करिब यो 30 अरबभन्दा माथि जान्छ यो एयरपोर्ट। यो डलरको एक्सचेन्ज हेर्ने हो भने त्यो बेलाको 92 रुपियाँ थियो, भनेपछि आजको तपाईँको 145 भन्दा बढी छ।
करिब 30 अरब रुपियाँ चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत आउँछ, बन्छ।
30 अरबभन्दा माथि जान्छ, जान्छ जान्छ जान्छ, बिल्कुल जान्छ।
अनि त्यसपछि त्यहाँको आजको अवस्था के हो? त्यसो भए उडान पनि छैन आज त।
अब सुन्नु न, त्यत्रो सुन्नु न, सुन्नु न, सुन्नु न खेमजी, त्यत्रो खर्च गरिसकेपछि प्लेन चल्न पर्छ कि पर्दैन?
कति दिनसम्म त उडान भएको थियो, उडान छैन अहिले, बन्द छ।
उड्न पर्छ कि पर्दैन? कागजको खोस्रोमा देखाएर त हुँदैन नि।
जब रिजनल अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भने चाहिँ नेपाल सरकारले ऋण लिएर बनाएको एयरपोर्ट पोखरेली जनताको त्यत्रो सपना अन्धकार बनाइदिएको छ, चकनाचुर बनाइदिएको छ। त्यहाँका व्यवसायीहरूले पनि होटलहरू, तारे होटलहरू बनाए, फाइभ स्टार होटलहरू बनाए, होइन? पर्यटन प्रवर्धन गर्ने भन्यो। सरकारले चाहिने पर्यटनको राजधानी पोखरालाई घोषणा गरिसकेको छ, राजधानी पनि त्यहाँको त्यही छ गण्डकीको। भनेपछि अहिलेसम्म तपाईँको प्लेन जाँदैन। जान्छ तर कसरी जान्छ भन्दा तपाईँको चाहिने त्यो चार्टर फ्लाइट जान्छ। बिचमा बडा रमाइलो कुरा के छ भन्दा हामीले सार्वजनिक लेखा समितिको उपसमितिले छानबिन गर्ने बेलामा यो भ्रष्टले के गर्यो भन्दाखेरि कति हिमालय एयरलाइन्सलाई आफैले फ्युल हालेर आफैले पैसा दिएर उडाएको छ।
ए त्यो भ्रष्ट भने तपाईँ के क्यानको महानिर्देशकलाई भन्दै हुनुहुन्छ, प्रदीप अधिकारीलाई?
त्यो बुझ्नुहोस् न, तपाईँ मिलाएर बुझ्नुहोस् न भने कतिचोटि त्यो मान्छेको नाम लिनुहुन्छ होइन?
चार्टर उडान गरे उनले?
मिलाएर चार्टर उडान गरेको छ, कहिले 15जना पेसेन्जर, कहिले चाहिने 20जना पेसेन्जर, कहिले चाहिँ 4जना पेसेन्जर, होइन? मैले त जम्मै डाटा लिएको छु नि। तर म के भन्न चाहन्छु भने यो totally this is the failure project. किन भन्नुहुन्छ भनेपछि फ्लाइट प्रोसिडर डिजाइन, म यहाँ प्रमाणसहित तपाईँलाई अलिकता देखाउँछु केमजी।
Please.
Flight procedure design report for Pokhara International Airport in Nepal, China CMC engineering company, जो निर्माण कम्पनीले त्यो एयरपोर्ट बनाएको छ त्यही कम्पनीले चाहिने यो तपाईँको चाहिने फ्लाइट प्रोसिडर डिजाइन बनाएको हो। जसले ठेक्का गरेको छ, जसले एयरपोर्ट निर्माण गरेको छ, त्यसैले चाहिँ यो फ्लाइट प्रोसिडर डिजाइन बनाएको छ।
हो हो हो
अब यो फ्लाइट प्रोसिडर के हुनु पर्थ्यो भन्दाखेरि यो आउनुपर्ने कति भन्दाखेरि 2012 देखि 16सम्म आउनुपर्ने यो फ्लाइट प्रोसिडर डिजाइन। तर यो फ्लाइट प्रोसिडर डिजाइन कहिले आयो भन्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु भन्दा एक महिना अगाडि मात्र यो रिपोर्ट आएको छ। हेर्नुहोस्, यो रिपोर्टमा के भनिएछ भन्दाखेरि through calculation and analysis, it can be seen that the departure PDG of runway 30 is too large and there are tall obstacle in the turning area considering the safety of operation. Safety छैन भनेछ। The departure procedure of runway 30 is not recommended to design भनेको छ यसमा।
एस्टिमेट अनुसारको काम भएन त्यहाँ।
भनेपछि यो तपाईँको फ्लाइट प्रोसिडर डिजाइनले देखायो नि त।
एकदम।
त्यति मात्रै कहाँ हो र? Note, because the end clearance obstacle outside the east end of the runway has not been proceed, this report is for communication only and shall not be used for approval. यो खालि देखाउनको लागि मात्र हो यो रिपोर्ट, तर यो चाहिँ कार्यान्वयन गर्नको लागि होइन भनेर जुन ठेकदार कम्पनी सिएमसीले बनाएको एयरपोर्ट पनि उसैले चाइनिज कम्पनीले बनाएको हो, उसैले नै यो फ्लाइट प्रोसिडर डिजाइन तपाईँको ल्याउँदाखेरि हो
त्यो सीएमसीले नै बनाएको रिपोर्ट यो। एस्टिमेट अनुसार भ्यालिड भएन यो चाहिँ।
shall not be used for approval, only for communication, not for approval. त्यति मात्र होइन, फ्लाइट इन्सपेक्सन यो के के को लागि अप्रुभल छैन भन्दाखेरि flight inspection, flight validation, flight check or navigation भनेपछि यहाँ स्पष्ट यहाँ भनेको छ। अनि फेरि त्यति मात्रै कहाँ हो र तपाईँको approach procedure of runway 12 is not recommended to design भनेपछि 30बाट ल्यान्ड हुन्छ तर 12बाट तपाईँको चाहिँ ल्यान्डिङ हुँदैन रनवेबाट।
हो
भनेपछि हरेक तपाईँको रिजनल इन्टरनेसनल एयरपोर्टहरू वान वे हुँदैन। संसारमा विश्वका कुनै पनि एयरपोर्टहरू वान वे हुँदैन, टु वे हुन्छ।
हो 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 टुवे हुन्छ।
That so it is already make for commission. यो खालि कमिसनको लागि मात्रै बनाएको एयरपोर्ट हो यो।
सीएमसीले नै ठेक्का लिएर एयरपोर्ट बनायो, सीएमसीले नै उडान अनुमति पाउनुभन्दा एक महिना अगाडि रिपोर्ट सार्वजनिक गर्यो, जो चाहिँ एस्टिमेट अनुसार चाहिँ त्यो एयरपोर्ट उडान योग्य छैन, उसैले नै रिपोर्ट दियो।
बनायो छैन, बिल्कुल बिल्कुल छैन, बिल्कुल छैन।
अनि यो भइरहेका उडानहरू के थिए?
यो भइरहेको उडान भनेको तपाईँको यो मैले अघि नै भने चार्टर फ्लाइट होइन, चार्टर फ्लाइट पनि हो, रिस्की पनि हो।
रिस्की उडान हो यो।
जब यो तपाईँको फ्लाइट प्रोसिडर डिजाइनले रिपोर्टले त अलरेडी भनेको छ त,
यसको मतलब ठाडै क्यानको बदमासी देखियो नि त उडानमा पनि त। त्यसो भए त।
यो खालि चाहिने how to earn money, यो भ्रष्टको नाइकेको यो चर्ती कला हो।
अर्को कुरा, जस्तो तपाईँहरूको प्रतिवेदनले पोखरा एयरपोर्टमा क्यानका पदाधिकारी तपाईँ त नामै नलिन भन्नुहुन्छ, प्रदीप अधिकारी लगायतका 8-9 जनालाई भ्रष्टाचार गरेको आरोप लगाएको छ प्रतिवेदनले। चाहिँ के भनेको छ भन्दा अख्तियारलाई मैले त्यो प्रतिवेदन हेर्दा तत्काल निलम्बन गरेर छानबिनको दायरामा ल्याउनु भनेर तपाईँहरूले निर्देशनसहित अख्तियारमा सिफारिस गर्नुभएको छ, होइन? तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 महिना हुँदा पनि कान फटफटाएको त छैन।
प्रश्न फेरि दोहोरियो होइन खेमजी, ठिकै छ, मैले भने सबै कुराहरू। अब मलाई के विश्वास छ भन्दाखेरि कारबाही चाहिँ हुन्छ। किन भन्दाखेरि अहिले कतिपय चाहिने बिचौलियाहरू भनौँ न, ती संसद पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, होइन, आसेपासे पनि हुनसक्छ, होइन, अनि विभिन्न दलका मान्छेहरू पनि हुनसक्छ।
निकै ठुलो रस्साकसीका बीच पठाउनु भयो नि, त्यतिखेर पठाउनकै लागि कतिको मन मिलेको थिएन।
यी सबैहरूलाई चाहिँ उसले ढोका चारिराखेको छ। किन भन्दाखेरि उसले अकुत सम्पत्ति कमाएको छ, आर्जन गरेको छ, उन्माद छ, जे मन लाग्यो त्यसको मानमर्दन गर्दै हिँडिराखेको छ। त्यसैले गर्दाखेरि चाहिँ नि प्रेसर त कहीँबाट क्रिएट त भएको छैन भन्ने मलाई शङ्का छ। मलाई मात्र होइन कि सार्वजनिक लेखा समिति मात्रै होइन कि पूर्ण तपाईँको चाहिँ पार्लियामेन्ट र 3 करोड नेपाली जनतालाई त्यो शङ्का लागिराखेको छ।
यसको मतलब क्यानको महानिर्देशकलाई कतै न कतैबाट प्रोटेक्सन छ।
प्रोटेक्सनमा चाहिँ नि लागिरहेछन् भनेर मैले सुन्छु। तर तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि यो भ्रष्टको नायकी हो। हेर्नुहोस्, विभिन्न दलका सांसद, विभिन्न दलका चाहिँ नेताहरू, होइन, मन्त्री भएका साथीहरू, अब हुने मन्त्रीहरूलाई म के हो, म मेरो पार्टीको सांसद, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसदको हैसियतले म भन्न चाहन्छु, एकीकृत समाजवादी लगायत नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै दललाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ नि इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हो, भेरी बिग करप्सन हो, इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार हो।
नागरिक उड्डयन प्राधिकरण आज पर्यटन मन्त्रालय अन्तर्गत नै पर्छ। मन्त्री पाण्डेजी पर्यटन मन्त्री हुनुहुन्छ आज। इतिहासकै।
यो भ्रष्टाचारलाई यदि हामीले, यो भ्रष्टलाई यदि हामीले बचाउने कोसिस गर्यौँ भने दुर्भाग्य हुन्छ, देश बन्दैन त्यसपछि। किन भन्दाखेरि यत्रो भ्रष्टाचार फलानाले गर्दाखेरि त केही भएन भने हामीले गर्दा के हुन्छ भनेर त्यो भ्रष्टाचारीको नायक यदि छुट्यो भने अरू पनि भ्रष्टाचार गर्नमा उत्प्रेरित हुन्छ। त्यसो भएको हुनाले पनि म आग्रह गर्न चाहन्छु सबै दलका आदरणीय शीर्ष नेताहरूलाई, सबै पार्टीका चाहिने मान्यहरूलाई, तपाईँहरू चाहिने यस्ता भ्रष्टाचारीलाई जोगाउनतिर नलाग्नुहोस्। हो, कोही प्लेनको टिकट काटिदियो होला कसैले, कोही चाहिने चुनावको बेला 2-4 लाख रुपियाँ सहयोग गरे होला प्रसादको रूपमा, त्यो सिद्धियो। अब त्यता नलाग्नुहोस् कृपया। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीलाई जोगाउने काम कसैले पनि गर्नु हुँदैन। यति मैले राखेँ।
तपाईँले नियुक्त गरे होइन त प्रदीप अधिकारीलाई?
ए बाबा, कतिचोटि भनौँ, नसोध्नु न मलाई यो प्रश्न, बहुतै गाह्रो भयो।
तपाईँकै पालामा नियुक्ति भएन,
पहिला पनि मैले सार्वजनिक लेखा समितिमा मैले यो कुरा स्पष्ट पारेको छु।
तपाईँ नियुक्ति गर्नुभयो नि?
त्यसपछि गएर तपाईँको चाहिने पार्लियामेन्टको रोस्टमबाट मैले त्यो कुरा उठाएको छु, मिडियामा मैले बारम्बार त्यो कुरा उठाउँदै आएको छु। अब यो अन्तिम प्रश्नको रूपमा यो राजीनामाको विषयमा म लिन्छु। यो राजीनामाको विषय पनि उठेको छ होइन।
हौ, तपाईँले नियुक्त पनि गर्नुभयो, उसैबाट राजीनामा पनि लिनुभयो ब्ल्याङ्क पेपरमा।
यो के छ भन्दाखेरि तपाईँको यो के छ भन्दाखेरि बारम्बार नेताहरूको दबाब आइसकेपछि पार्टीकै दबाब हो, पार्टीको महासचिवले चाहिँ चिठी लेखेर पठाउनु भएको थियो।
कसको दबाब? पार्टीको?
अनि त्यसपछि गएर बना कि बना भन्ने दबाब आएपछि किन भनेर सोद्धाखेरि यो त जुनियर हो, कनिष्ठ हो, होइन, यो त हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट जम्मै समाजवादीको यसैले हेर्छ, पार्टीलाई अहिले गाह्रो पनि परिराखेको छ र भविष्यमा गएर यो हाम्रै पार्टीबाट चुनाव नेता हो, चुनाव पनि लड्न सक्छ भन्ने खालको नेताहरूले भने।
ए, को प्रदीप अधिकारी?
तर मलाई चाहिँ कतै पनि चित्त बुझेको थिएन खेमजी, नो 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 मात्रै मैले भनिराखेको थिएँ।
पार्टीको नेतृत्वले प्रदीप अधिकारी भोलि आवश्यक पर्यो भने हाम्रै पार्टीबाट चुनाव लड्न सक्ने हैसियत राख्ने मान्छे हो।
हो, समाजवादीबाट चुनाव लड्छ, हाम्रो मान्छे हो भनेर भनिसकेपछि हुन्छ हुन्छ भनेर मैले पनि अब टार्नै पर्यो, नै भन्न सकिँदैन, भर्खरै विभाजन भएर आएको पार्टी। त्यसपछि मैले के गरेँ भन्दाखेरि हुन्छ हुन्छ भने, त्यसपछि गएर अनि प्रधानमन्त्रीलाई भने मैले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा एकदमै रेस्पेक्टेड पर्सन, उहाँ त मेरो एकदम आदरणीय। अनि उहाँले भनेपछि अनि उहाँले के भन्नु भन्दाखेरि होइन सिनियरलाई बनाउनुपर्छ। अनि उहाँले त्यो बेला राजकुमार प्रताप बाबु तिवारी भन्नुभएको थियो, सिनियरको बाजा जाउँ भन्दाखेरि।
ए
अनि पछि चाहिँ नि मैले नेताहरूलाई त्यो कुरा सुनाएँ। अनि पछि सिनियरको हिसाबले भन्दाखेरि त प्रताप बाबु तिवारी भन्दा सिनियर त राजकुमार छेत्री होइन, राजकुमार छेत्री भएको हुनाले पछि राजकुमार छेत्रीलाई बनाइयो।
हो, राजकुमार छेत्री।
जबकि पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो त नबनाउनुहोस् नबनाउनुहोस् भन्नुभएको थियो, अब पार्टीबाट बनाउनुहोस् बनाउनुहोस् भन्ने भनेपछि त्यहाँ त अप्ठ्यारो भयो नि त मलाई।
हो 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 सिनियरिटीको हिसाबले केही महिना राजकुमार छेत्री बन्नुभयो।
अब म त एउटा जुनियर त्यो पार्टीको कार्यकर्ता त हो नि। त्यो बेला म पोलिट ब्युरो सदस्य थिएँ, भर्खरै मन्त्री भएको थिएँ।
अह
अनि त्यसपछि गएर तपाईँको चाहिँ नि भइसकेपछि अनि फेरि मैले के राजकुमार छेत्री उहाँ एउटा असल व्यक्ति हो पाएको पनि, अनि उहाँको 3 महिना कार्यकाल सकिएपछि फेरि दबाब आयो, अब कसरी रोक्ने, आफ्नो 3 महिना अझै मन्त्री बाँकी छ।
अह अह
त्यसपछि गएर मैले प्रेमनाथ ठाकुर, उहाँले राम्रो काम गर्नुभएको थियो। तपाईँको त्यो एयरपोर्टमा सटल बस सञ्चालन गर्दाखेरि संसारको कुनै पनि देशमा मजदुरहरूको लागि, खाडी मुलुकमा जाने मजदुरको लागि भिआइपी कक्ष छैन। तर मैले प्रेमनाथ ठाकुरलाई भने ल तपाईँ चाहिँ नि यहाँ भिआइपी कक्ष बनाउनुहोस्, कम्तीमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा जाँदाखेरि कम्तीमा चाहिने त्यहाँबाट चाहिने प्लेन चढ्नु अगावै कम्तीमा आफ्नो मोबाइल चार्ज गर्न पाओस्, तातो पानी चिसो पानी पिउन पाओस्, बस्न पाओस्।
अह हो
अब त्यो एयरपोर्टमा हेर्नुहोस् भिड भडाका, त्यहाँ त बस्ने कुरा त छोड्नुहोस्, उभिने ठाउँ पनि छैन।
हो।
अनि उहाँले चाहिँ एकदम तदारुकताका साथमा मेरो निर्देशन कार्यान्वयन गरेर उहाँले त्यो बेला चाहिने एयरपोर्टमा भिआइपी कक्ष पनि बनाउनु भयो प्रेमनाथ ठाकुरले। त्यसपछि गएर सटल बस पनि उहाँले गर्नुभयो। त्यसपछि गएर तपाईँको चाहिँ प्रतीक्षालय त्यही पनि बनाइएको छ।
तपाईँले गरेको राम्रो काम मध्येको प्रतीक्षालय र सटल बस चर्चामै आएको थियो।
अनि त्यसपछि म एकपटक चाहिँ इलाम गएको थिएँ, इलामको एयरपोर्ट उद्घाटन गर्नको लागि। त्यो बेला चाहिँ समाजवादीको सम्मानित नेता पूर्व प्रधानमन्त्री र म सँगै इलाम गएर हामीले संयुक्त उद्घाटन गऱ्यौँ इलामको एयरपोर्ट। त्यहाँबाट फर्किने बेला जब बसबाट जब प्लेनबाट हामी झरेर यता घरतर्फ आइरहँदाखेरि एयरपोर्टमा मैले देखेँ अब लगेजको ब्यागहरू चाहिने मान्छेहरू त्यहाँ भिजी भिजी लगेजहरू लिइराखेका थिए, भिजी भिजी। अब त्यो बिचरा चाहिने त्यो लगेज तान्ने जो मजदुर हुन्छ, गाडा तान्ने मान्छे, ऊ पनि बिचरा भिजिराखे। त मैले यसो हेरेँ, ल यो टर्मिनलले भ्याउँदैन, अब अर्को टर्मिनल बिल्डिङ बनाउनुपर्छ डोमेस्टिक। इमिडिएटली मैले चाहिने निर्देशन दिएपछि अनि त्यो टेन्डर निस्केर अहिले नयाँ टर्मिनल बिल्डिङ त्यहाँ बनेको छ होइन। भनेपछि यस्ता कामहरू विगतमा हुँदै आए। त्यही भएको हुनाले प्रेमनाथ ठाकुर हो
प्रेमनाथ ठाकुरको नेतृत्वले त्यो काम चाहिँ गर्यो होइन, तपाईँको निर्देशन अनुसार चाहिँ त्यो बेला।
त्यति मात्रै कहाँ हो र, त्यो बेलामा तपाईँको चाहिँ एयरपोर्टमा काम गर्दाखेरि एकदमै तीव्र गतिमा अगाडि बढेको थियो। कोभिडको बेलामा तपाईँलाई थाहा छ, जर्जरले चाहिने उहाँ चाहिने खाडी मुलुकमा जाने चाहिने हाम्रो युवा साथीहरूलाई चाहिने त्यो पिसिआर र ऱ्यापिड टेस्ट गर्दाखेरि पनि तपाईँको 2-2 हजार, 2000 ऱ्यापिड टेस्टको, 2000 पिसिआरको लिन्थ्यो। त्यो बेला मैले यो होइन हुँदैन, कम्तीमा टेकुले 1000 रुपियाँ लिन्छ भने हामीले 1200सम्म ल्याऊ प्राइभेट सेक्टरले, होइन भने यो सब हटाइदियो, यो सब फालिदेऊ भनेर मैले निर्देशन दिएँ। अनि प्रेमनाथ ठाकुरले त्यो लागू गर्नुभयो, यस्ता थुप्रै काम गर्नुभयो। अब त्यो बेलामा चाहिँ नि हामीलाई पनि 6 महिनाको लागि समय तोकेर दियो त्यो पार्टीले। 6 महिनाको लागि चाहिँ बोर्डर सीमा तोकिसकेपछि अब 6 महिनाभित्र त रिजल्ट दिन पऱ्यो नि।
हो।
नेपाली जनताले अनुभूति हुने गरी काम गर्नुपर्ने हाम्रो कर्तव्य थियो। त्यो पुरा गर्नको लागि भागमभाग थियो, दौडादौडको स्थिति थियो। चाहे त्यो हो त्यो बेला चाहिँ हुँदाखेरि अब प्रेमनाथजी बिचरा चाहिँ मधेस समुदायको मान्छे, फेरि सिनियर पनि 12 तहको हुनुहुन्थ्यो उहाँ।
तपाईँका नजरमा प्रेमनाथ ठाकुर ठिक छ भन्ने थियो। ठिक छ।
अनि उहाँ चाहिँ कहिलेकाहीँ थियो प्लास्टिकको जुत्ता लगाए, ऊ हेर्नु त मन्त्रीज्यू, ऊ त्यसले 100 रुपियाँको जुत्ता लगाएछ भने खिल्ली उडाउने।
प्रेमजीलाई।
हो नै प्रेमनाथ ठाकुरलाई यसरी उडाउने के त्यो भ्रष्टले, अनि त्यस्ता कुरा नगर है भनेर मैले हप्काउँथेँ क्या।
ए ए ओके ओके, मैले बुझेँ, प्रेमनाथ ठाकुरलाई। हो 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 हो। आहा
अनि गर्दै जाँदा सुरुदेखि नै मलाई बन्द परेको मान्छे, तर के गर्ने अब प्रेमनाथ ठाकुर 16-17 दिनसम्म उहाँ निमित्त भएर चलाउनु भयो, राम्रै उहाँले गर्नुभयो थियो। अनि अन्तमा आएर तपाईँको चाहिँ नि बाध्य भएर ताकेता माथि ताकेता आइसकेपछि मैले बनाउन म यसलाई बाध्य भएँ।
आहा। प्रदीप अधिकारीलाई।
तर बाध्य हुनुभन्दा पहिला मलाई राजीनामा लेखेर देऊ यहाँ टेबलमा, तिमीप्रति मेरो विश्वास छैन, तिमी अलिकता चुलबुल पाण्डे जस्तो छ तिम्रो स्वभाव, चुलबुले।
यो कसले लेखेको राजीनामा?
यो प्रदीप अधिकारी भन्ने अब नाउँ लिए फेरि अझै दिन बिग्रिने हो कि, त्यो नाउँ मैले फिर्ता लिएँ।
तपाईँले के लेखाउनु भएको थियो त्यसमा चाहिँ राजीनामा?
यो भ्रष्टले मेरो टेबलमा बसेर यो राजीनामा लेखेको। मैले के भने भन्दाखेरि एक हातमा राजीनामा चाहियो मलाई, एक हातमा म प्रस्ताव लग्छु क्याबिनेटमा, होइन पार्टीका नेताहरूसित कुरा भयो, नेतासित कुरा मलाई थाहा छैन, मलाई यहाँ राजीनामा टेबलमा चाहियो। बाई the way भोलि बिगार्यो, भोलि कुनै कुरा तिमीले बिगार्यौ भने त्यसको दोषारोपण त मैले लिनुपर्छ नि जिम्मा, त्यसलाई मलाई पहिला राजीनामा चाहिन्छ भनेपछि आफ्नै हस्ताक्षरले यो राजीनामा लेखेको हो यो।
प्रदीपजीले राजीनामा लेख्नुभयो। भनेपछि के मैले बिगारेँ भने म सजिलै तरिकाले चाहिँ राजीनामा दिन्छु भन्ने?
अस्ति यही भ्रष्टको नायकले के भन्यो भन्दा यो राजीनामा मेरो होइन भनेर दाबी गरेको छ, ललकारेको छ, चुनौती दिएको छ र भनेको पनि छ कि म राजीनामा कहाँ दिनुपर्छ त्यति पनि सेन्स नभएको भनेछ होइन। म त्यो बेला मन्त्री थिएँ, हो।
राजीनामा बुझाउने मन्त्रीलाई नै होला।
अनि म मन्त्री हुँदाखेरि मलाई यो राजीनामा नदिएर के म मन्त्रीबाट हटेपछि मेरो घरमा ल्याएर दिएको होला त? तपाईँ आफै कल्पना गर्नुहोस् होइन। यो राजीनामा नदिएसम्म म चाहिँ यो प्रस्ताव लग्दैन नो भनेपछि अनि यो राजीनामा आफ्नै हस्ताक्षरले चाहिँ नै यो गरेको हो होइन। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ फोरेन्सिक ल्याब टेस्ट गरौँ नि त, साइन्स ल्याबोरेटरीमा, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ।
तपाईँ त्यसको 2-3 महिनापछि त आउनुभयो।
यदि यो राजीनामा फेरि त्यो बेला म क्यानको चाहिने म चेयरम्यान पनि हो, मन्त्री नै क्यानको चेयरम्यान हुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणको, अनि मलाई राजीनामा दिइसकेपछि बल्ल त्यो प्रस्ताव मन्त्री परिषदमा गएर नियुक्ति भएको कुरा हो।
ल ठिक छ। जस्तो भैरवाको पनि यस्तै काण्ड छ, पोखरा जस्तै भैरवाको पनि छानबिन होला, मन्जु खाँ नेतृत्वको एउटा समिति उपसमिति बनिएको छ। त्यो उपसमितिले अहिलेसम्म मलाई लाग्छ मिटिङ पनि बसेको छैन, निरीक्षण पनि गरेको छैन। यदि मेरो जानकारीमा आएसम्मलाई चाहिँ भैरवामा तपाईँ जानुभएको थियो, त्यो बेला भैँसी दौडिरहेको थियो तपाईँ जाँदैखेरि होइन? भैरवाको घोटाला के हो? त्यहाँ चाहिँ कत्रो यो पोखरा जस्तै जस्तै हो, त्यही आकारको घोटाला हो त्यहाँ पनि?
भैरवाको पनि त्योभन्दा कम छैन पोखराभन्दा। भैरवाको कस्तो छ भन्दाखेरि तपाईँको त्यो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट बनाउनुभन्दा पहिला कम्तीमा छिमेकी देश भारत छ, भारतसित त्यसले एयर रुट लिनुपर्छ कि पर्दैन पर्मिसन। मैले अस्ति पनि एउटा अन्तर्वार्ता दिने क्रममा मैले भनेको थिएँ, हामीले सामान्य एउटा घर बनाउँदाखेरि त उत्तर दक्षिण पूर्व पश्चिम चार किल्ला प्रमाणित गर्नुपर्छ, छिमेकी घरहरूको चाहिने तपाईँको चाहिने सिफारिस लिनुपर्छ होइन, सहमति लिनुपर्छ भने इन्टरनेसनल एयरपोर्ट फेरि त्यो एयरपोर्टबाट जम्मा 3.5 किलोमिटर त्यसको हवाई भारत र नेपालको सिमाना जम्मा तपाईँको चाहिने आकाश हेर्ने मार्ग हेर्ने भने जम्मा 3.5 किलोमिटर छ।
हो, त्यो एयरपोर्ट भएको ठाउँबाट।
हो, डोमेस्टिकको लागि प्रब्लम भएन, तर इन्टरनेसनलको लागि कम्तीमा अनुमति त लिनुपर्छ नि। अब हेर्नुहोस् केमजी, अहिले तपाईँको चाहिने कहिलेकाहीँ बाई the way चाहिने मौसम बिग्रियो केही भयो र आकाशमा प्लेन होल्ड हुँदाखेरि त माथि नै चक्कर लगाउनु पऱ्यो, 2-4 फन्को त लगाउनु पऱ्यो। त्यो फन्को लगाउँदाखेरि स्टिल now अहिले पनि तपाईँको 3 देखि 3.5 किलोमिटर भारतको भूभाग त्यसले समेट्छ।
हो, भारतको आकाश।
अहिले हाम्रो सम्बन्ध राम्रो भएको हुनाले कुनै हाम्रो सम्बन्धमा रोटीबेटीको सम्बन्ध छ भारत र नेपालको, कुनै मित्र राष्ट्र देश हो, कुनै त्यस्तो दरार भएको छैन। बाई the way भोलि त्यो अवस्था आयो भने त अनि त्यो एयरपोर्ट बन्द भएन, राज्यको त्यत्रो नोक्सान भएन। र ठिक छ, यो एयरपोर्ट बन्यो, अब रुटको लागि पहल गरौँ, ठिक हो।
त्यहाँ त चाहिने भन्दा बढी जग्गा अनाधिकृत किनिएको पनि त भेटियो अरे नि त होइन?
अब अर्को कुरा म तपाईँलाई बताउँ, 400 बिघामा तपाईँको एयरपोर्ट निर्माण भएको छ, त्योभन्दा यता पेरिफेरीमा सडक बनेको छ, पिच रोड, पेरिफेरीभन्दा उता खोला छ। जब अहिले बनेको एयरपोर्ट तपाईँको 3.5 किलोमिटर भारतको आकाश ओखट्छ भने यो तपाईँको चाहिने अझै तपाईँको दक्षिणतर्फ चाहिने जग्गा त्यहाँ खरिद भएको छ 400 बिघा, जसको मूल्य 22.5 अरब रुपियाँ छ।
400 बिघा।
खोला किनेको छ, खोला। अब हुन त यो दर्शकहरूले पनि भन्लान् प्रेम आलेले पोखरा भैरवा कति उठाएको कति गरेको, तर यो मेरो व्यक्तिगत विषय होइन, यो राष्ट्रको विषय हो, यो नेपाली जनताको चासोको विषय हो, यो देशलाई खोक्रो पारिराखेका भ्रष्टहरूको कुरा हो यो। त्यसो भएको हुनाले अब तपाईँको त्यो एयरपोर्ट चाहिँ नि अझै उतातिर खरिद गर्दाखेरि अब त्यहाँबाट जम्मा 2 किलोमिटरमा सुनौली बोर्डर आउँछ। हेर्नुहोस्, अब त्यहाँ कसरी चाहिँ अर्को रनवे बन्छ त, जब भएकै एयरपोर्ट त सञ्चालनमा आएको छैन भनेपछि बिचमा तपाईँको काठमाडौँको एयरपोर्ट बन्द भयो होइन, मर्मत सम्भार भइरहेको त्यो बन्द भएको अवस्थामा त्यो 3 महिना जति फ्लाइट चाहिँ तपाईँको चाहिने भैरवामा गयो नि, तर त्यो फ्लाइट किन पोखरामा जान सकेन होइन?
त्यो खोला पनि देखिन्छ तल पुरै तल। हो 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 हो
म पछाडि फर्केँ अलिकता, पोखरा त्यो फ्लाइट किन गएन भन्दाखेरि फ्लाइट प्रोसिजर डिजाइनमा चाहिँ मिस्टेक छ, फल्ट छ।
हो हो
This is only for communication, not for approval भनेको छ। त्यसो भएको हुनाले पोखराको पनि फेल प्रोजेक्ट र भैरवाको पनि फेलर प्रोजेक्ट जो जग्गा अधिग्रहण गरेको छ भनेपछि राज्यलाई कति दोहोर्नु भयो।
हो, ठिक छ। हो,
अब तपाईँ पोखरा र भैरवाको मात्रै निकाल्नुहोस् न, सामा ब्याज हिसाब गर्नुहोस् त, 1 खरबभन्दा कम छैन।
अख्तियारले मैले भने भैरवाको आउन बाँकी होला, अझ त्यहाँ छानबिन हुँदै होला, उहाँहरूले मन्जु खान नेतृत्वको समिति उपसमितिले चाँडोभन्दा चाँडो ल्याउला होइन?
नै त्योमा म जान्छु। उहाँले चाहिने छानबिनको चाहिने जिम्मा उहाँले पाउनु भएको छ, 3 महिना भइसकेको छ, छिटो छरितो गर्नुपर्ने, जनताले प्रतीक्षा गरिराखेका छन्, निगरानी गरिराखेका छन् होइन।
हो,
भनेपछि जसले जिम्मेवारी पाएको छ उसले कुशलतापूर्वक छिटोभन्दा छिटो अब चाहिँ यसमा बिलाइ गर्नु हुँदैन, ढिलासुस्ती गर्नु हुँदैन।
ठिक छ। त्यो चाहिँ
कता कता मैले सुनेको छु कि यो चाहिँ प्रतिवेदन रोक न भनेर भ्रष्टले ढोका ढोकामा चार्दैछ, भ्रष्टको नाइकेले।
ए भैरवाको रोकौँ भनेर।
अझै कुरा के पनि छ भन्दाखेरि यो प्रेम आले काठमाडौँमा नभएको बेलामा झ्यापझुप चाहिने यसलाई टुङ्ग्याइहाल, क्लिन चिट दिइहाल भनेर पनि भन्छ भन्ने कुरा मेरो कानले त सुनेको छैन, मलाई साथीभाइहरूले सुनाउँछन्।
ओके, ठिक छ। त्यसो हो भने जस्तो अख्तियारले पोखराको फाइललाई अगाडि बढाउनु पर्ने थियो, तपाईँ तत्कालीन बेला मलाई लाग्छ यो व्हाइट बडी घोटाला काण्ड भनेर आएको थियो नि, त्यो बेला पनि निकै चर्चित काण्ड थियो त्यो होइन? पर्यटन सचिव हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईजीको पनि त्यहाँ घोटालामा चाहिँ नाम मुछियो। अहिले त्यो कुरा उजागर पनि भएको छ। भन्दै गर्दा कतै न कतै उहाँहरूको पनि खुट्टा कापिरहेको हो यी यस्तै प्रतिवेदनहरू अगाडि बढाउन, त्यो कारणले।
अब यस्तो छ खेमजी, हेर्नुहोस् होइन, अब यो प्रेम राईजीको विषयमा कुरा गर्नुभयो, उहाँ एउटा कुशल प्रशासक भएर उहाँले चाहिँ विगतमा गरेका कामहरू हामी सबैलाई थाहा छ। उहाँ एउटा शालीन भद्र व्यक्तित्व पनि हो, स्वच्छ छविको व्यक्तिभन्दा फरक पर्दैन। उहाँ चाहिँ नि विगतमा व्हाइट बडी छानबिनको कुरा तपाईँले गर्नुभयो, म स्वयं आफै
समिति सदस्य हुनुहुन्थ्यो।
उपसमितिमा बसेर मैले काम गरेको छु। धेरै लामो हामीले अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययन गर्दाखेरि कतै पनि प्रेम राईको संलग्नता छैन।
ए
यो के छ भन्दाखेरि यी भ्रष्टहरूले विगतमा चाहिने अहिलेका सम्मान्य प्रधानमन्त्री विगतमा प्रधानमन्त्री हुँदाखेरि उहाँले नै 52 जना नियुक्ति गर्नुभएको थियो, संवैधानिक नियुक्ति, त्यो भित्र चाहिने अख्तियार पनि पर्यो।
हो, संवैधानिक पर्यो।
त्यो नियुक्ति भइसकेपछि पछिल्लो चरणमा गएर कहीँ यो पोखरा र भैरवाको भ्रष्टाचार भएको मुद्दालाई ढाकछोप गर्न सकिन्छ कि भनेर यही भ्रष्टले चलखेल गर्यो, नेताका ढोका ढोका चार्यो।
कसले? क्यानको महानिर्देशकले।
फेरि तपाईँ चाहिने मैले भ्रष्ट भनेपछि चिन्नुहोस् न तपाईँ बुझेर। अनि यसैले चाहिने निकै चलखेल गरेर यो खारिज गराउनतर्फ लाग्यो। जब यो खारिज भएन त्यसपछि यसले मिडिया ट्रायल पनि गर्यो। कतिपय अनलाइनहरू तपाईँको चाहिँ 10,000 20,000 दिएर खरिद गर्ने अनि न्युज लेखाउने के, यस्तो न्युज लेखाएर मिडिया ट्रायल पनि त गर्यो नि। मिडिया ट्रायल भएर पनि केही पनि भएन। अब अहिले आएर केही सिक्न लागेपछि एउटा चाहिँ नै कुशल व्यक्ति प्रेम राईलाई चाहिँ नै आरोप लगाउन खोजेको यो, त्यसमा कुनै सत्यता छैन, त्यो 100% झुट हो त्यो कुरा।
ए व्हाइट बडीमा उनको संलग्नता छैन। यतिसम्म अब तपाईँले कुरा उठाइहाल्नुभयो होइन, मिडियामा धेरै सञ्चार माध्यमहरूमा पनि विषय आए, प्रदीप अधिकारीले के के लेखाए भन्नुभयो। तपाईँमाथि पनि धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेर त्यहाँ चाहिँ बिगाउँका बिगाउँ जग्गा चाहिँ तपाईँले पनि आफ्नो नातागोताका नाममा हाल्नु भएको रहेछ नि त। कति बिघा हाल्नुभयो?
कस्तो रमाइलो प्रश्न है,
त्यो मैले सुने, सञ्चार माध्यममा आएको देखियो होइन, प्रदीप अधिकारीजीकै आरोप हो त्यो।
मलाई त हाँसो लागेछ खेमजी। अब म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसकेपछि अब हामी त भन्दै आएका छौँ, तपाईँ पनि सुदूरपश्चिमको, म पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेको छु। त्यो बेलाका सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउबा पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, 5 पटक हुनुभयो त त्यो बेला प्रधानमन्त्री।
हो।
मैले सम्मान्य प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेँ, सम्मान्यज्यू 1800 मिटर रनवे धनगढीमा अलरेडी छँदैछ, अब त्यसमा मात्र 700 मिटर रनवे थप्यो भने त्यो पनि रिजनल अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ, धेरै खर्च पनि लाग्दैन भनेर मैले उहाँलाई ब्रिफ गरेँ। ब्रिफ गरिसकेपछि उहाँले के भन्नुभयो, नै धेरै खर्च लाग्छ भनेपछि मैले सबै कुरा उहाँलाई ब्रिफ गरिसकेपछि पछि उहाँले ल ठिकै छ त्यसो भए। अब त्यो बढी पनि लाग्थेन खेमजी, मेरो विचारमा 4 देखि 5 अरबमा त्यो 2500 मिटर रनवे हुन्थ्यो क्या, त्यसलाई बनाउन सकिन्थ्यो, जम्मा 700 मात्रै थप्नु पर्थ्यो।
ए
त्यो अहिलेसम्म डोमेस्टिक एयरपोर्ट मध्येमा सबभन्दा लामो दूरीको रनवे भएको भनेको धनगढी नै हो हेर्नुहोस्।
सुरक्षित पनि हो हो।
अनि म पनि त्यहीको प्रतिनिधि भएको हुनाले मेरा चाहिने मलाई मतदान दिएर जिताउने, आशीर्वाद दिएर जिताउने नागरिकहरूको बसोबास पनि त दोहोरो छ नि त। पहाडमा बस्ने, डोटीमा बस्ने नागरिकहरूको बसोबास त तपाईँको धनगढी पनि छ होइन। उहाँहरूको पनि मलाई दबाब थियो, उहाँहरूले पनि मलाई भन्यो ठिकै छ, राज्यले जहिले पनि चाहिने सुदूरपश्चिमलाई अवहेलना गर्ने भएपछि कम्तीमा आफू भएको बेलामा फेरि प्रधानमन्त्री पनि त्यही क्षेत्रको भने मलाई त सजिलो भयो नि। अनि उहाँसित सल्लाह गरेँ मैले। अहिलेका आदरणीय परराष्ट्र मन्त्री हुनुहुन्छ आर्जु देउबा राणा, उहाँसित पनि मैले भाउजूसित पनि सल्लाह गरेँ। भाउजूले it's okay go ahead भनेर उहाँले पनि भन्नुभयो। त्यो बेला उहाँ फर्स्ट लेडी हुनुहुन्थ्यो। अनि सबै त सल्लाह मसौरा गरेर यो मैले अगाडि बढाएँ।
हो,
त्यो बेला फर्स्ट टाइम चाहिँ नि मैले अघि पनि भने राजकुमार छेत्रीलाई मैले डिजी बनाएँ, नियुक्ति दिएँ क्याबिनेटमा लगेर।
अलि छोट्यौँ।
अनि राजकुमार छेत्रीलाई मैले क्यानबाट चाहिँ यो व्यवस्था गर्नुहोस् है तपाईँ भनेपछि ल हुन्छ भनेर 100 करोड रुपियाँ क्यानबाट त्यो बेला छुट्याएको थियो, 1 करोड।
एक अर्ब।
त्यसपछि गएर फेरि बजेटको बेलामा सामान्य त्यो बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई मैले भने, अनि उहाँले भाउजूलाई भने, त्यो बेला चाहिँ नि हाम्रो वरिष्ठ पत्रकार दीर्घराज उपाध्याय मेरो अनन्य मित्र, उहाँलाई पनि मैले सँगै लगेर कुराकानी गरेँ। अनि उहाँले पनि भन्नुभयो, प्रेसर गर्नुभयो। त्यसपछि गएर त्यो बेला जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेला 1 अरब 5 करोड बजेट विनियोजन भएर 2 अरब 5 करोड बजेट विनियोजन भइसकेको थियो।
ए
अब चाहिने मात्र तपाईँको 2 देखि 3 अरब भएपछि त्यो regional international airport, regional airport भनौँ न, रिजनल इन्टरनेसनल मात्रै, इन्टरनेसनल म भन्दैन, रिजनल एयरपोर्ट बनाउन सकिन्थ्यो।
मुआब्जाका लागि चाहिँ त्यति रकमले चाहिँ मोटामोटी हुन्थ्यो।
तर त्यो के भयो भन्दाखेरि त्यो बेला हल्ला खल्ला पनि भयो। अब बजेट विनियोजन भएपछि त मिडियामा त आउँछ नि, स्वयं मैले गएर त्यो पत्रकार साथीहरूलाई मैले भनेको छु। त्यसपछि गएर त्यो हल्लाको भरमा यसले अहिले के भनेछ, पहिला योभन्दा अगाडि के गर्यो भन्दाखेरि मिडिया ट्रायल गर्यो मेरो विषयमा। प्रेम आले, अख्तियारको आयुक्त जयबहादुर चन्द, मेरो स्वकीय सचिव हेमन्त रेग्मीको नाममा चाहिँ 30 बिघा जग्गा खरिद गरेर भ्रष्टाचार गर्यो भनेर यसले मिडियामा त खुब आयो नि।
धनगढी विमानस्थलकै नाममा
हो, त्यति मात्रै होइन, यो दुष्टले यसले अख्तियारमा समेत उजुरी हाल्यो। अनि अख्तियारले सत्य तथ्य बुझ्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठायो, पत्रचार गर्यो। पत्रचार गर्दाखेरि त्यहाँ त केही पनि भएको छैन, 1 रुपियाँ पनि क्यानको खर्च भएको छैन। जुन बजेट धनगढी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि विनियोजन गरेको थियो त्यो जम्मै बजेट के भयो भन्दाखेरि रकमान्तर गरेर यसले चितवनमा लग्यो।
तपाईँको चाहिँ त्यो 5 बिघा नातागोताको नाममा भएको झुटा हो सबै।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, चितवन लगेर चितवनमा सेटिङमा टेन्डर मिलाएर 20% भन्दा बढी यसले भ्रष्टाचार त्यहाँ गरेको छ। हेर्नुहोस्, धनगढीमा 1 रुपियाँ छैन। ल तपाईँ भन्नुहोस्, त्यहाँ धनगढीको का जनताले चाहिने राज्यबाट जहिले पनि पछाडि पर्नु पर्ने हो? त्यहाँको जनतालाई विकास चाहिएको छैन? त्यहाँको जनताको आवश्यकता विकास होइन? थोरै पैसामा धेरै काम हुने भएको हुनाले र एउटै क्षेत्रको प्रधानमन्त्री र म त्यो बेला भएको हुनाले यसलाई बनाऊ भन्ने सरसल्लाह बमोजिम अगाडि बढेको। पहिला 30 बिघा जग्गा प्रेम आले, हेमन्त रेग्मी, जयबहादुर चन्दको नाममा छ भनेर यसले मिडिया ट्रायल गर्यो, उजुरी पनि हाल्यो, पछि केही पनि भेटेन। अहिले 30 बिघाबाट तपाईँको चाहिने 5 बिघामा पुगेको छ। म चुनौतीका साथ भन्न चाहन्छु, हुन त यो अहिले गइरहेको जवाब दिइराख्न पनि जरुरी छैन, त्यही पनि तपाईँले प्रश्न उठाइसक्नुभयो।
लास्टमा है टुङ्ग्याउनुहोस् अब।
मेरो नाता कुटुम्बको नाममा राखेछ भनेछ, म चुनौती दिन्छु, प्रमाणित गरेर।
5 बिघा तपाईँका नातागोताको नाममा छ अरे त्यहाँको विमानस्थलको जग्गा।
म त खानदानी मान्छे, मेरो बुवा रेलवेको अफिसर, म त बचपनदेखि बम्बेमा पढेको, एउटा विषय मराठी, एउटा विषय हिन्दी, बाँकी जम्मै इङ्ग्लिसमा हुन्थ्यो। त्यो बेला नेपाली कतिपय कुरा मलाई गाह्रो पनि हुन्छ, तर म के भन्न चाहन्छु भने दा, म खानदानी मान्छे हो। मेरो आजभन्दा 15 वर्ष अगाडि घर छ धनगढीमा, जग्गा जमिन छ, त्यो अहिले आएर भएको होइन, विगतदेखि नै म गर्दै आएको छ। आज मसित भएका चाहिँ कतिपय व्यापारी साथीहरू कति माथि पुगेका छन्। म राजनीतिमा लागेर मेरो आय आर्जनमा कम भयो होला, कमी भयो होला, किन मैले ऊर्जा त यता लगाउनु पर्यो जनताको सेवामा, राष्ट्रको लागि। यदि यो ऊर्जा मैले त्यहाँ लगाएँ भए आज म पनि औँलामा गन्ने मध्येमा पुग्थेँ।
तपाईँको एउटा निकै चर्चित एउटा भनाइ टाइगर अभी जिन्दा है भन्दै अस्ति भन्नुभएछ मिडियाहरूमा, के चुनौती दिन खोज्नु भएको हो यो कसलाई?
होइन, मैले टाइगर भन्नाले यो के हो भन्दाखेरि जतिसुकै जुठो खाने मान्छेहरूले यो भ्रष्टलाई जोगाउन खोजे पनि हामी जिउँदैछौँ, हामी निगरानी गरिराखेका छौँ, हामी खबरदारी गरिराखेका छौँ। चाहे त्यो तपाईँ जस्तो लोकप्रिय मिडियाबाट होस्, चाहे सदनबाट होस्, चाहे समितिबाट होस्, त्यो हकमा मैले भनेको केपजी,
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि के छोटोमा केही भन्नुहुन्छ जाँदा जाँदै?
अब अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि म पुनः सम्पूर्ण आदरणीय 3 करोड नेपाली जनता, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले के कस्तो क्रियाकलाप गरिराखेको छ, भ्रष्टाचारको विषयमा चाहिँ आफ्नो आवाज उठाएको छ कि छैन, त्यो तपाईँहरूले निगरानी गर्नुपर्छ।
एकदम छोटो।
र म फेरि एकपटक तपाईँको यो लोकप्रिय मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, अब भ्रष्टाचारहरूको चाहिने दिनगिन्ती सुरु भयो। यदि यस्तै भ्रष्टाचार चाइनामा गरेको भए आज फाँसीको व्यवस्था हुन्थ्यो, तर हाम्रो देशमा यो कानुन छैन, दुर्भाग्य। धन्यवाद।
Thank you, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घोटाला, त्यसपछि भैरवा विमानस्थलमा भइरहेको अध्ययन अनुसन्धान के कति अगाडि बढ्यो र अख्तियारमा गएको फाइल अहिलेसम्म किन खुलिरहेको छैन लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकियो। नमस्कार।